नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आजको विषयमा यस्ता विभिन्न किसिमका अचम्म किसिमका सपना फलहरू लिएर प्रस्तुत भइसकेको छु। र योभन्दा पहिला पनि मैले मेरो च्यानलमा धेरै भिडियोका राखिसकेको छु, जुन सपना फल सम्बन्धी भिडियोहरू हालिसकेको छु। हजुरहरूले च्यानलको लिस्टमा गएर, भिडियो लिस्टमा गएर, प्रोफाइलमा गएर सपना फल र शकुन शास्त्र सम्बन्धी तपाईँले प्रोफाइलमा हेर्न सक्नुहुन्छ। आजको बसाइमा विशेष गरेर म तपाईँलाई 5-7 वटा अथवा विशेष गरेर 4वटा या 5वटा सपनाको फल सुनाउने छु। ध्यान दिएर सुन्नुहोला, अत्यन्तै महत्त्वपूर्ण छन्। सपनामा यदि तपाईँले गहुँ देख्नुहुन्छ भने तपाईँलाई राम्रोसितसँग तपाईँलाई नाफा, माल, व्यापारमा, बिजनेसमा या खेतीपातीमा तपाईँलाई फाइदा त हुनेछ, तर अलिकति हरामको माल मिल्छ भनेको छ, या 2 नम्बरको कमाइ तपाईँले या त्यहाँबाट तपाईँलाई कमिसन आउन सक्छ, या केही न केही तपाईँले कमाएको मालको पछि गएर आनन्द त मिल्नेछ, तर कतै साइड इफेक्ट पनि गर्न सक्छ, कतै न कतै विवाद या थोरै अहङ्कार या थोरै विवादित पनि हुन सक्छ त्यो विषय, यसमा अलिकति ख्याल गर्नुहोला। बाँकी सपनामा तपाईँले कसैलाई गाली दिँदै गर्नुहुन्छ, अत्यन्तै रिसिँदै हुनुहुन्छ, कसैलाई श्राप्दै हुनुहुन्छ, पेलेर तपाईँले कसैलाई गाली गर्दै हुनुहुन्छ भने, यस्तो सपना देख्नुहुन्छ भने नराम्रा कुराहरूबाट बच्नुहोस्। तपाईँको मनमा अलिकति तपाईँलाई कतैबाट बदनामी आउन सक्छ, कसैसँग तपाईँको सपनामा विशेष झगडा भएको छ भने यस्तो सपनालाई राम्रो मानिँदैन हुनसक्छ। या त विपनामै तपाईँलाई कसैसँग तपाईँको मतभेद हुनसक्छ, कुनै झगडा या कोर्ट कचहरी मुद्दा मामिला या केही विवाद बन्न सक्छ, या विशेष गरेर कुनै नराम्रा कामहरूबाट, नराम्रा लतहरूबाट या गलत सङ्गतबाट तपाईँ बच्न जरुरी छ। यस्तो सपना देख्नु आफूलाई एकदम सावधानी राख्नुहोला। र यस्तो गल्ली देख्नुहुन्छ, सुनसान तपाईँले एउटा गल्ली देख्नुहुन्छ भने त्यो गल्लीमा यदि सुनसान गल्ली छ भने त्यसमा तपाईँलाई लाभ मिल्नेछ भने, धेरैजना मान्छेले भरिएको मोहल्ला एकदम हल्लाखोर चारैतिर मान्छे जम्मा भएको देख्नुहुन्छ भने, कुनै कसैको घरको अगाडि झुप्प मान्छे भरिएको देख्नुहुन्छ या धेरैतिर मान्छे त्यहाँ बसेको कोही बिरामी कुरी जस्तो अवस्था देख्नुहुन्छ भने त्यो गल्लीमा, त्यो माहौलमा, तपाईँको समाजमा, इर्दगिर्दमा, आसपासमा कसै न कसैको या त मृत्यु हुन सक्छ, या कोही अत्यन्तै गम्भीर बिमारी या कसैलाई दुर्घटना या केही न केही नराम्रा सङ्केतहरू पनि त्यहाँबाट मिल्न सक्छन्। यो कुरामा पनि अलिकति सावधान रहनुहोला। केही कठिनाइ, केही चुनौतीहरू पनि तपाईँलाई आउन सक्छ। सपनामा तपाईँले गोबी, फूलगोभी देख्नुहुन्छ भने टरम्म फलेको फूलगोभीको तरकारी खेतभरि फूलगोभी फलेको बोराभरि या कुनै फूलगोभीको बजार या आफ्नो हातमा या कुनै पनि टाढाबाट नजिकबाट कुनै पनि अवस्थामा तपाईँले फूलगोभीलाई देख्नुहुन्छ, तर त्यहाँ कुनै किरो लागेको छैन, बिग्रेको छैन, कुहिएको कालो त्यस्तो नराम्रो गन्दगी छैन, सफा साफ देख्नुहुन्छ भने यसलाई अत्यन्तै राम्रो मानिएको छ। तपाईँलाई खुदै अत्यन्तै मिठो तपाईँले भोजन प्राप्त गर्न सक्नुहुन्छ। कुनै पनि प्रकारको दुःख तपाईँलाई नरहन सक्छ। तपाईँको विवाह हुन्छ, तर विवाह त हुन्छ तर अलिकति पत्नीसँग भने केही न केही मनमुटाव बन्न सक्छ। विवाह भइसकेपछि केही जिम्मेदारी या मनमुटाव तपाईँलाई बन्न सक्छ, तर पनि कुनै कुराको दुःख तपाईँलाई रहँदैन। आएका चुनौतीहरू तपाईँले प्रसन्नतापूर्वक अत्यन्तै हिक्मतिलो तरिकाले तपाईँले जोस जाँगरका साथमा त्यसलाई चुनौतीलाई पार गर्न सक्नुहुन्छ। समग्रमा फूलगोभी देख्नुलाई अत्यन्तै राम्रो सपना मानिएको छ भने सपनामा तपाईँले गोली देख्नुहुन्छ भने तपाईँको शत्रु लागेको छ, कुनै मुद्दा परेको छ, यस्तो अवस्थामा तपाईँले बन्दुकको जुन गोली मात्र देख्नुहुन्छ भने तपाईँले विजय प्राप्त गर्नुहुन्छ, त्यो मुद्दा तपाईँले जित्नुहुनेछ या शत्रु नाश हुनेछन्। समग्रमा अत्यन्तै कुनै पनि प्रकारका कठिनाइहरूबाट, बिमारीहरूबाट तपाईँलाई छुटकारा मिल्नेछ। र सपनामा तपाईँले गुँड खानुहुन्छ भने गुँड सपनामा तपाईँले देख्नुहुन्छ, मिठाई देख्नुहुन्छ, बर्फी देख्नुहुन्छ या बुन्दी देख्नुहुन्छ या कुनै पनि जलेबी खाएको देख्नुहुन्छ अथवा कुनै पनि मिश्री देख्नुहुन्छ भने यस्ता मिठा चिजसँग तपाईँले खाँदै गरेको देख्नुहुन्छ, चिनी देख्नुहुन्छ भने यो खाँदै गर्नु, हातमा लिनु, देख्नु, दिनु, लिनु, सबभन्दा दिनुभन्दा लिनु अझ राम्रो मानिन्छ। यस्ता सपना देख्नुहुन्छ भने जीवनमा मिठास आउन सक्छ, नकारात्मकता तपाईँको हराएर जान सक्छ, मनमा भएका ईर्ष्या दोषहरू निक्लन सक्छन्, खराब बानीहरू छुट्न सक्छन्, खराब सङ्गत लत त्यस्तो नराम्रो कुनै चिजमा तपाईँ फसिनु भएको थियो भने त्यसबाट तपाईँलाई छुटकारा मिल्न सक्छ भने जीवनबाट खुसियाली, एउटा मिठास, एउटा सुमधुर सम्बन्ध, घर परिवारमा आफन्त, इष्टमित्र, छरछिमेक, प्रेम, कुनै पनि क्षेत्रमा तपाईँको विवाद चलेको थियो, कसैसँग तपाईँलाई झगडा परेको थियो या ब्रेकअप भएको थियो, बोलचाल बन्द भएको थियो भने पनि केही न केही तपाईँको फेरि सुमधुर सम्बन्ध बन्नेतिर तपाईँको मार्ग लम्किन सक्छ, फेरि बोलचाल सुरु हुन सक्छ, फेरि उनीहरूबाट शत्रु बनाएर तर्केर हिँडेका पनि आफै तपाईँसँग झुक्न आउनेछन्, नमस्कार गर्नेछन् या तपाईँ फेरि मिलेर बस्नेछन्, आफ्नो गल्तीको भुलचुकको माफी माग्नेछन्। भन्न खोजेको सपनामा मिठाई खानु, बर्फी खानु, गुलियो खानु, यस्ता कुराहरू, गुँड खानु, जलेबी खानु यो अत्यन्तै शुभ सङ्केत मानिन्छ। अवश्य दर्शकवृन्द, आजको भाषामा यति नै। यस्तै यस्तै किसिमका अन्य अन्य नौला नयाँ विशेष विशेष सपना फलहरू तपाईँले सुन्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ, अचम्मका सपना देख्नुभयो त्यसको अर्थ जान्नु भएन भने अवश्य पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। दुईवटा वाट्सएप नम्बर मैले राखिदिएकै छु, इन्डियाको अथवा नेपालको जुन वाट्सएपमा तपाईँ कन्ट्याक्ट गरे पनि हुन्छ। तर यदि स्थायी रूपमा वाट्सएपमा जोडिन चाहनुहुन्छ, तपाईँ नेपालमा या विदेशमा हुनुहुन्छ भने अवश्य पनि नेपाली नम्बरलाई जोड्नु होला। यो सदाबहार नम्बर हो। इन्डियाको त म दिल्ली कहिलेसम्म बस्छु, दिल्ली बस्नेहरूको लागि मात्र अस्थायी नम्बर हो यो। तर पनि यदि तपाईँ इन्डियामा, दिल्लीमा, भारतमा हुनुहुन्छ भने तपाईँलाई सजिलो हुनसक्छ। तपाईँले डाइरेक्ट फोन गरेर हामीलाई भेट्न, कुरा गर्न पनि सक्नुहुन्छ। र मलाई पनि यस्तै यस्तै किसिमका सपनाहरू देख्न पाऊँ, मलाई पनि सपनामा भविष्यमा आउने कुनै सफलता असफलता दुःख सुख मैले पनि देख्न पाऊँ, मलाई पनि सपना फल पुगोस् भन्ने चाहनुहुन्छ भने एउटा अत्यन्तै दुर्लभ मन्त्र छ। ओम दुर्गे देवी नमस्तुभ्यं सर्वकामार्थ साधिके मम सिद्धिं असिद्धिं वा स्वप्ने सर्वं प्रदर्शय। दुर्गे देवी नमस्तुभ्यं, हे दुर्गा देवी, हे आदिशक्ति, हे जगतजननी, हे महामाया, हे निद्रा देवी, हे योगमाया, हे निद्रा देवी, स्वप्न देवी, हजुरलाई नमस्कार छ। सर्वकामार्थ साधिके, धर्म अर्थ काम मोक्ष चार प्रकारका पुरुषार्थलाई सर्वकामार्थ सबै प्रकारका यस्ता कामहरू सिद्ध गर्न सक्ने, साधन सक्ने, हामीलाई सफलता दिन सक्ने हजुरको कृपा पात्रको एक दृष्टि छड्के नजर भए पनि हामीलाई लगाइदिनुहोस् भनेर एउटा अनुरोध गरिएको अनुरोधात्मक या यो मन्त्र हो। यो मन्त्र अत्यन्तै दुर्लभ मन्त्र छ, हर कसैलाई यो मन्त्र जानकारी पनि नहुन सक्छ। यदि तपाईँले यो मन्त्रलाई सिद्ध गर्नुहुन्छ, विशेष तरिकाले कुनै विशेष दिन पारेर एउटा मुहुर्त निकालेर त्यसरी सिद्ध गर्नुहुन्छ भने तपाईँ सिद्ध पुरुष नै बन्नुहुनेछ, तपाईँलाई भविष्यका भविष्य वक्ता नै तपाईँ बन्न सक्नुहुन्छ भने यदि तपाईँले नित्य एक माला बिहान बेलुकी सन्ध्याको टाइममा एक माला तपाईँले यो जप्नुहुन्छ भने पनि तपाईँलाई सपनामा आउने सङ्केत अवश्य पनि मिल्नेछ। त्यति गर्न सक्नु भएन भने पनि कमसेकम दिनमा नभए पनि तपाईँ साँझमा जब राति तपाईँ सुत्ने बेला हुन्छ, सबै काम भइसकेपछि सुत्ने बेलामा कमसेकम 3 पटक भए पनि यो मन्त्रलाई स्मरण गरेर सम्झेर सुत्नुहुन्छ भने पनि तपाईँलाई केही मनमा कामना लिएर केही तपाईँलाई नयाँ नौलो केही गर्दै हुनुहुन्छ, रिस्क लिँदै हुनुहुन्छ भने हे भगवान्, हे देवी, हे माता, यो मलाई यस्तो यस्तो मैले काम गर्न जाँदैछु, मलाई यसको बारेमा छर्लङ्ग जानकारी दिनुहोस्, यो गर्दा राम्रो हुन्छ कि नगर्दा राम्रो हुन्छ कि के गर्दा ठिक हुन्छ भनेर तपाईँको मनमा दुविधात्मक रूपमा छ भने त्यस्तो याद गरेर मातालाई सम्झेर सुत्नुहुन्छ भने तपाईँलाई अवश्य पनि कुनै न कुनै माध्यमबाट माताको कृपा तपाईँलाई हुनेछ, केही सङ्केत अवश्य पनि सपनाद्वारा तपाईँलाई दिनुहुनेछ। अवश्य यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहेँ र जाँदा यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क, ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला भन्दै बिदा माग्न चाहेँ। र जाने बेलामा के भन्न चाहेँ भन्दा यदि कुनै पनि ज्योतिषीय वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ, हस्तरेखा देखाउन चाहनुहुन्छ, आफ्नो जन्मकुण्डली चिना टिप्पणी देखाउन, हेराउन, बनाउन, ताबिज बनाउन या कुनै पनि फुकफाक गर्न, जादु टुनामुना सम्बन्धी या पितृदोष निवारण, कालसर्प दोष निवारण या वैवाहिक माङ्गलिक दोष निवारण, कुनै पनि यस्ता स्वस्ति शान्ति कर्मकाण्डीय कुनै पनि यस्ता ग्रह स्वस्ति शान्ति गर्न गराउन चाहनुहुन्छ, अनलाइन ज्योतिष कोर्स गर्न सिक्न पढ्न चाहनुहुन्छ, ट्युसन पढ्न चाहनुहुन्छ, आफ्नो जिज्ञासा मेटाउन चाहनुहुन्छ, आफ्नो जीवनको बारेमा सम्पूर्ण भूत भविष्य वर्तमान जान्न चाहनुहुन्छ भने अवश्य पनि एउटा मौका हामीलाई दिनुहोला, एउटा अवसर दिनुहोला। यसका लागि दुईवटा वाट्सएप नम्बर राखिदिएकै छु। स्थायी नम्बर तपाईँले वाट्सएप नम्बर नेपालको लिनुहोला। यदि इन्डियामा हुनुहुन्छ भने तपाईँलाई मैले भनिसकेको छु दुईवटा वाट्सएप नम्बर फेसबुक मेसेन्जर मार्फत, फेसबुक पेज मार्फत जोडिन चाहनुहुन्छ भने पनि जे नाम युट्युब च्यानलमा छ त्यही नाम तारानाथ भण्डारी HL भनेर खोज्नुभयो भने अवश्य पनि तपाईँले मलाई भेटाउन सक्नुहुनेछ। अवश्य यति भन्दै आजको वाणीलाई यहीँ विराम दिन चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।